दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्? साइनबोर्डले कम्युनिस्ट हुने भए कमरेड केपी ओलीलाई ल अब हामी एकता गर्ने सङ्कल्पसहित चुनाव मिलेर लडौँ, चुनाव जित्ने बित्तिकै एकता गरौँ भनेर मैले एक घन्टा केपीलाई प्रस्ताव राखेको छु। उहाँ बिस्तारै, अनि मैले त्यति बेलै भनेको थिएँ मलाई प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँ नै हुनुहोला, चुनाव भएको थिएन, प्रधानमन्त्री तपाईँ नै हुनुहोला भनेपछि उहाँको अनुहार उज्यालो भएको मलाई झलझल त्यो अस्ति भर्खरै त हो, प्रधानमन्त्री तपाईँ नै भने मैले, नत्र हुनेवाला थिएन, फेरि त्यो बुझेको थिएँ मैले। अर्को हप्ता त प्रचण्डले एमाले सिद्ध्याउने भयो, अब यसका विरुद्ध हमला गर्नुपर्छ भनेर त पशुपतिको एउटा होटेलमा गएर भएछ साँठगाँठ। त्यसपछि त सुरु भइहाल्यो लडाइँ। यही त हो हाम्रो चरित्र भन्नेमा सबै पुगेको देखिन्छ। अस्ति मैले 47औँ स्मृतिका दिन भने पनि अब कम्युनिस्ट आन्दोलनको एकता गर्ने लिडर भनेको पुष्पलाल मात्रै, सबैलाई मनपर्ने लिडर पुष्पलाल। बाँचेका जति उसले उसलाई गाली गरेको छ, उसले उसलाई घृणा गरेको छ, उसले उसलाई नङ्ग्याउन खोजेको छ, अर्कोले अर्कोलाई। यी बाँचेका जति त अब को आधारमा त एकता हुनेवाला छैन। बितेका र राम्रो काम गरेका त्यसमा कमरेड पुष्पलाल मात्रै त्यस्तो नेता हो जसलाई अब सबैले सम्मान गर्ने, सबैले, किनकि उहाँको दार्शनिक अध्ययन, मान्यता, उहाँको इतिहासको अध्ययन, मातृसत्तात्मक सत्ता नेपालमा कसरी थियो र विकास कसरी भयो भन्ने बारे गहन अध्ययन इत्यादि, यो सबैको कारणले पुष्पलाललाई हामी सबैले सम्मान गर्छौँ। अब पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर, पुष्पलाललाई नेता मानेर एकताको प्रयास गरौँ, पहिलो कुरा। अरूको आधारमा एकता हुँदैन, अब हुने स्थिति छैन अहिले नेपालमा। गरेर हेरियो हुन्छ कि भनेर म नै आफै हो त्यसको जिउँदो प्रमाण भएन। पुष्पलाललाई अगाडि राखियो भनेर पुष्पलालले भने जस्तो गरी पार्टी निर्माण, उहाँले भने जस्तो गरी अहिले नेपाली क्रान्तिको, नेपाली जनताको मुख्य समस्या के हो, जसरी उहाँले त्यति बेला सामन्ती तन्त्र, सामन्तवाद, निरङ्कुश राजतन्त्र मुख्य दुश्मन हो नेपाली जनताको, नेपाली क्रान्तिको प्रहारको निशाना यही हो भनेर ठोकुवा गर्नुभयो र अडिएको अडियै गर्नुभयो। गद्दार भने पनि, दलाल भने पनि, जे जे भने पनि उहाँ त्यसमा अडिनु भयो। हामीले सिक्नुपर्ने यो कुरा हो। आज हामीले पुष्पलाललाई सम्मान गर्नुको अर्थ के हो त? नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। हामीले देखेका छौँ आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विदायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्? साइनबोर्डले कम्युनिस्ट हुने भए, हुन त अहिले पुरुषोत्तम भन्दै हुनुहुन्थ्यो, म पनि 8 क्लासदेखि 10 क्लाससम्म, के अरे 6 क्लासदेखि 8 क्लाससम्म कम्युनिस्ट थिएँ र उहाँले भन्नुभयो त्यति बेला म ढुङ्गा हान्थेँ अरे क्या, कस्तो मैले अहिलेसम्म जिन्दगीमा एउटा पनि ढुङ्गा हालेको छैन। म कम्युनिस्ट होइन, तपाईँ त कम्युनिस्ट हुन त ढुङ्गा। अनि बन्दुक भन्नुहुन्छ भने तपाईँको बीपी कोइरालाले बन्दुक उठाउनु भए होइन, तपाईँको गिरिजाले बन्दुक उठा होइन, त्यस कारण त्यो पनि होइन कि। मुख्य कुरा विचारकै कुरा हो, दृष्टिकोणकै कुरा हो, कुन विचारद्वारा निर्देशित हुने भन्ने कुरा हो। त्यसकारण हामीले पुष्पलाललाई सम्मान गर्ने, सम्झिने भनेको यति बेला पार्टी निर्माणमा पनि पुष्पलालले अघि सारेका विचारहरूबाट सिक्ने र त्यसको अनुशीलन गर्ने, मुख्य दुश्मनका विरुद्ध समाजको, जनताको अहिलेको लागि दलाल पुँजीवादै हो। म सबै यहाँ कमरेडहरू हुनुहुन्छ, मलाई के महसुस हुन्छ भने हामीले पार्टी कम्युनिस्टहरू सबै एक भनेर बनाएर त पार्टी एकता नै गऱ्यौँ, चुनाव पनि मिलेर लड्यौँ, जनता यति उत्साहित भए, म झन् बढी उत्साहित भएँ किनभने म प्रस्तावक थिएँ कमरेड केपी ओलीलाई, ल अब हामी एकता गर्ने सङ्कल्पसहित चुनाव मिलेर लडौँ, चुनाव जित्ने बित्तिकै एकता गरौँ भनेर मैले 1 घन्टा केपीलाई प्रस्ताव राखेको छु, उहाँ बिस्तारै। अनि मैले त्यति बेलै भनेको थिएँ मलाई प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँ नै हुनुहोला, चुनाव भएको थिएन, प्रधानमन्त्री तपाईँ नै हुनुहोला भनेपछि उहाँको अनुहार उज्यालो भएको मलाई झलझल त्यो अस्ति भर्खरै त हो, प्रधानमन्त्री तपाईँ नै भने मैले, नत्र हुनेवाला थिएन फेरि, त्यो बुझेको थिएँ मैले। अनि अध्यक्ष चाहिँ मलाई पनि चाहिन्छ, तर तपाईँ प्रधानमन्त्री पनि अध्यक्ष पनि भएपछि तपाईँ नै सिनियर भइहाल्नुहुन्छ भनेपछि गठबन्धन भयो, एकता भयो, जनताले जितायो, झन्डै 2/3 यो अहिलेको संविधान र निर्वाचन प्रणाली अन्तर्गत 2/3 पुग्ने भनेको न भूतो न भविष्यति, त्यस्तो चमत्कार त गरेकै हो नि, तर टिकेन। त्यो प्रधानमन्त्री पालो पालो गर्ने कि भन्ने थियो, पछि यो कारणले पार्टी बिग्रिन्छ कि भनेर मलाई यहाँ एमालेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले सम्झिराख्नु भएकै होला, भो पुरै अवधि तपाईँ नै खानुहोस् प्रधानमन्त्री, मैले केन्द्रीय समितिमा भनि नै दिएको थिएँ युवराजजी, पुरै चाहिएन बाबा, मलाई प्रधानमन्त्री चाहिएन, यो कम्युनिस्ट एकता, यो समाजवादको यात्रा नै नबिथुलियोस् भनेको त हो नि त। पार्टी चाहिँ मलाई अलि राम्रो बनाउने मेरो मन छ, मलाई अलिकति पार्टीको जिम्मा दिनुहोस् भनेको हो मैले। एउटा बैठक मात्रै मैले पार्टी अध्यक्ष भएर चलाएको थिएँ, राष्ट्रिय सभागृहमा भएको थियो त्यो बैठक, 5 दिन चलेको थियो। यति राम्रो बैठक भयो, एमाले भित्रबाट आउनुभएका या माओवादी केन्द्रबाट आउनुभएका 90% नेताहरूको अनुहार हँसिलो हो, साँच्चै हुने रहेछ एकता त भन्ने भएकै थियो। म गर्वले मेरो छाती फुलेर ओहो हुने भयो सफलता भनेको त अर्को हप्ता त प्रचण्डले एमाले सिद्ध्याउने भयो, अब यसका विरुद्ध हमला गर्नुपर्छ भनेर त पशुपतिको एउटा होटेलमा गएर भएछ साँठगाँठ, त्यसपछि त सुरु भइहाल्यो लडाइँ। यही त हो हाम्रो चरित्र, अनि के को एकता? त्यसकारण म इमान्दारितापूर्वक म एकताको पक्षपाती हो, अहिले पनि हो, होइन नठान्नु होला फेरि यसो भनेर एकता नगर्नेतिर गएछ भने नठान्नु होला। तर लेसन के हो त, शिक्षा के हो इतिहासको भन्दा विचार र राजनीतिक कार्यदिशामा एकता, रणनीति र कार्यनीतिको विषयमा एकता, सङ्गठन र लिडरसिपको चाहिँ शैलीमा एकता गर्यो भने त्यो एकता दिगो हुन्छ भन्ने मलाई लागेको छ। यहाँ धेरै कुरा भनिसक्नु भएको छ। सबै साथीहरूको गुड इन्टेन्सनको लागि धन्यवाद। कैलाशजी, मैले फेरि तपाईँलाई आलोचना गरेर नठान्नु होला है प्लिज। ए मेरो मनमा लागेका कुरा, मेरो अनुभव मैले अलिकति सेयर गरेको हो। हामी सबै फेरि पनि गम्भीर रूपले पुष्पलाललाई सम्झँदैछौँ, उहाँको योगदानलाई सम्झँदैछौँ। मैले अस्ति पनि भनेको थिएँ, म पनि कमरेड पुष्पलालमा नै पहिला सदस्यता ग्रहण पुष्पलाल समूहमै गरेको।
2028 सालमा। तर चितवनमा पुष्पलालजीको भन्दा अरूको सङ्गठन बलियो रहेछ। म भर्खरको केटा थिएँ। पछि म चौथो महाधिवेशन मोहन विक्रमजीतिर लागेँ, मोहन विक्रम निर्मल लामाजीहरूतिर। त्यहाँ त गद्दार पुष्पलाल भन्ने किताबै थियो। तर म पछि मेरो आफ्नै चेतनाले यो गलत भयो भनेर पुष्पलालको बारेमा पुनर्समीक्षाको दस्तावेज लेखेर सम्मेलनबाट कमरेड पुष्पलाल महान क्रान्तिकारी नेता हो भन्ने प्रस्ताव पास गराउने नेता पनि म हुने मौका प्राप्त गरेँ। मलाई गर्व छ। जन्म शताब्दीका सन्दर्भमा उहाँप्रति एकचोटि फेरि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो पटक जन्म शताब्दीको सन्दर्भमा पनि र कमरेड पुष्पलालको 47औं स्मृतिका सन्दर्भमा पनि उपत्यकामा, राजधानीमा र देशका विभिन्न भागमा कमरेड पुष्पलालको सम्झनामा धेरै कार्यक्रमहरू भए। सबैतिर कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त भयो। उहाँका दार्शनिक विचारहरू, राजनैतिक रणनीतिहरू, ऐतिहासिक भौतिकवादका आधारमा नेपाली समाजको व्याख्या गर्न उहाँले गरेका प्रयासहरूको प्रशंसा भयो। उहाँबाट सिक्ने कुरा भयो। उहाँका राजनैतिक रणनीतिहरू प्रमुख शत्रुका विरुद्ध मिल्न सक्ने जति सबैलाई मिलाएर लड्नुपर्छ भन्ने रणनीति त्यति बेला निरङ्कुश राजतन्त्रका विरुद्ध अरू सबै राजनीतिक शक्तिहरू अन्य मतभेद भए पनि मुख्य निरङ्कुश तन्त्रका विरुद्ध मिलेर लड्ने रणनीति आदिबारे चर्चाहरू भए र यो जन्म शताब्दीभरि पनि विभिन्न कार्यक्रमहरू हुँदै गएका छन्, हुँदै पनि जानेछन्। म कमरेड लोककृष्ण भट्टराईलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँले निर्वासन एक्जाइलको नामबाट कमरेड पुष्पलाललाई नै अझ माथिबाट सम्मानित गर्ने, उहाँको योगदानलाई स्थापित गर्ने जो जमर्को गर्नुभएको छ त्यसको लागि म आदरणीय कमरेड लोककृष्ण भट्टराईलाई फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्नु छैन, मलाई समयको पनि अलि बढी नै दबावमा परेको छु, अरू थुप्रै कार्यक्रममा सहभागी हुनुपर्नेछ। र यहाँ साथीहरूले राख्नुभयो एकताको कुरा, कम्युनिस्टहरूको एकताको कुरा, कमरेड पुष्पलाललाई सम्झिँदै एकताका कुराहरू गरिए। म यस सन्दर्भमा के मात्रै भन्न चाहन्छु भने कमरेड पुष्पलालले भनेको कुरा चाहिँ सही विचार, सही राजनैतिक रणनीति, सही कार्यशैली र आचरणको आधारमा एकता भन्ने कुरा हो कमरेड पुष्पलाल। जसरी भए पनि जस्तोसुकै नामका कम्युनिस्ट नाम साइनबोर्ड गर्यो भने एकता भनेको भए कमरेड पुष्पलाल पुष्पलालै हुनुहुन्थेन। यो कुरा बुझ्न पर्यो। हाम्रा यहाँ साथीहरू कतिपयले बडो एकताका मिठा मिठा कुरा त गर्नुभयो। पुष्पलाललाई साँच्चै सम्मान गर्ने हो भने सही विचार, सही रणनीति, सही कार्यनीति, शैली, संस्कारको आधारमा एकता, त्यसो नहुनेहरूका विरुद्ध सङ्घर्ष भने हो पुष्पलालले। रायमाझीसँग के गर्नुभयो, अरू थुप्रै थुप्रै। त्यसकारण पहिलो कुरा कम्युनिस्ट पार्टीलाई साँचो अर्थमा कम्युनिस्ट पार्टी बनाउनको निम्ति पहिलो कुरा विचार र राजनैतिक कार्यदिशामा एकता कायम गर्नको लागि छलफल, अध्ययन, बहसमा ध्यान दिन पर्यो। एकताका अमूर्त कुराले एकता टिक्दैन, हुँदैन। कम्युनिस्टहरूसँग नै एकता हुन्छ, कम्युनिस्ट विरोधी साइनबोर्ड मात्रै कम्युनिस्ट राखेकाहरूसँग कसरी एकता गर्ने? गरिहाल्यो भने पनि टिक्दैन भन्ने त देखि नै सक्यो नि। म साथीहरू आज बोल्ने साथीहरूले विषय राखेको उहाँहरूको नियतमा मेरो कुनै प्रश्न छैन, म उहाँहरूलाई सम्मान गर्छु र म नै त्यस्तो पात्र हो जसले शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण प्रक्रियाले एउटा उद्देश्य प्राप्त गरेपछि अब आफूलाई समाजवादी भन्ने, कम्युनिस्ट भन्नेहरूको बिचमा एकता गरेर जानुपर्छ, बरु केही त्याग गरेर भए पनि भनेर प्रस्ताव राखेर एकता गर्ने पात्रमध्ये म हुँ भन्ने कुरा मलाई लाग्छ कैलाशजीलाई राम्रो थाहा छ। र मैले राखेको त्यो प्रस्तावलाई जनताले अनुमोदन पनि गरे। ठुलो सङ्ख्यामा कम्युनिस्ट कार्यकर्ताहरूले पनि अनुमोदन गरे, तर त्यो एकता टिकेन। किन? 2-3 वर्ष जनतन धकेल धुकुल गरे पनि अन्तत फेरि विभाजनतिर गयो। किन? यो प्रश्नको उत्तर नखोजिकन अमूर्त र आदर्शवादी ढङ्गले एकताको कुरा गरेर एकता हासिल हुँदैन। अनुभवले त्यो सिद्ध गरेको छ पटक पटक, नेपालमा मात्रै होइन विश्वभरि। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट इन्टरनेसनललाई एकताबद्ध किन राख्न सक्नु भएन? केही वर्षपछि छेद विच्छेद किन भयो? पटक पटक अन्तर्राष्ट्रिय गठन गर्नुपर्ने, फेरि विभाजन हुने किन भयो? लेनिनले नेतृत्व गरेको पार्टी पटक पटक विभाजनको दुष्चक्रबाट गुज्रिनै पर्ने परिस्थिति किन बन्यो? किन निकै भयानक बहस र सङ्घर्षको बीचबाट गुज्रिनु पर्यो? यी सबै अनुभवहरूको आधारमा आजको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, उत्पादक शक्तिको विकासको अवस्था, जनताको बीचको उत्पादन सम्बन्ध र त्यसबाट मानिसका बीचको सम्बन्धको अवस्थाबारे सही र वस्तुवादी व्याख्या नगरिकन र त्यसको आधारमा त्यसमा एकता कायम नगरिकन कम्युनिस्ट एकता वास्तविक अर्थमा कम्युनिस्ट एकता हुन सक्दो रहेनछ। यो अनुभव हामी आफैले पनि नेपालमा राम्रैसँग अनुभूत गऱ्यौँ। मलाई के लाग्छ अहिले फर्केर हेर्दा कमरेड पुष्पलाललाई सम्मान गर्ने हो भने हामीले पहिला वैचारिक निष्ठा, त्यहाँ दृढता, प्रष्ट विचार र कार्यदिशा बनाउनु पर्यो र त्यसको निम्ति अरूसँग सङ्घर्ष गर्नु पर्यो र त्यो सङ्घर्ष अनवरत रूपमा गर्नु पर्यो, केही प्राप्त गर्नको निम्ति होइन, समाज परिवर्तनको निम्ति त्यो सङ्घर्ष बहस गर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामी सबैले भनेका पनि छौँ, कमरेड पुष्पलाल बाँचिन्जेल त थुप्रै समूह बनाएका कम्युनिस्ट समूहले गाली बाहेक के गरे कमरेड पुष्पलाललाई? कोहीले गद्दार भने, यताबाट चिथोरे, उताबाट कोपरे, सताए, सबै भएर सताएको होइन पुष्पलाललाई। अहिले पुष्पलाल बितिसकेपछि बिस्तारै अब पुष्पलाल सर्वमान्य नेता हुनुभयो कम्युनिस्ट आन्दोलनको। आज सबैले गद्दार भन्नेले पनि गल्ती गरिएछ, गद्दार भन्न हुँदो रहेनछ, यो खालि निरङ्कुश तन्त्रका विरुद्ध सबै मिल्नुपर्छ भन्ने रणनीति गलत भन्नु पनि गलत रहेछ। त्यसकारण पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर उहाँका विचार, उहाँको दृष्टिकोण, उहाँको शैली, उहाँले गरेको त्याग तपस्यालाई केन्द्रमा राखेर ध्रुवीकरणको निम्ति अगाडि बढौँ। मलाई लाग्छ यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने, सम्मान हुन्छ भन्ने मलाई लागेको छ। फेरि अन्तिममा लोककृष्णजीलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले लगातार पुष्पलालजीलाई उहाँको योगदानलाई स्थापित गर्न अगाडि बढिराख्नु भएको छ। अरू पनि पक्कै तपाईँले प्रकाशन गर्दै हुनुहुन्छ। धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।